जो शिलान्यास भएको ज्येष्ठ नागरिक पार्क आज फेरि यहाँसम्म आइपुग्दाखेरि पुरा चिल्लो, यतातिरको सबै झाडीहरू फाँडिसकेको छ। अनि विशेष गरी यो ड्याङहरू देखिन्छ नि, यो ड्याङहरूमा यसभन्दा अगाडि चाहिँ भनेको यहाँनिर चाहिँ सिमसागहरू रोप्ने गर्थे र सिमसागकै लागि विशेष गरी यो ड्याङहरू बनाएको थियो। तर अब यो सिमसाग भएको ठाउँ जुन छ यो ठाउँमा चाहिँ अब ज्येष्ठ नागरिक पार्क भनेर पुरै अगाडि बढिसकेको छ। हिजो मात्र त्यहाँनिर चाहिँ विशेष गरी यसलाई औपचारिक रूपमा मेयरहरूका साङपाङले शिलान्यास गरी सँगसँगै महिला दिदीबहिनीहरूले आज दोस्रो दिन चाहिँ सबै फाँडेर चिल्लो बनाइसक्नु भएको छ। अलिकति समस्या भनेको यहाँ चाहिँ पानी ज्यादा बग्ने भएको कारणले गर्दाखेरि निर्माण कार्यमा केही समस्या आउँछ कि भन्ने कुरोहरू हो। र दिदीबहिनीहरू सबै यति बेला आराम गरिरहनु भएको छ, किनकि घाम चर्को आज अलिकति शीतल शीतल थियो, सबै आराम गरेर बसिराख्नु भएको छ। हावा पनि राम्रो सर्र चलिरहेको छ। अनि हाम्रा दाजुभाइहरूले पनि सघाउँदै गर्नुभएको छ। डिजाइनरको रूपमा उहाँ तल हुनुहुन्छ र यसरी पानीहरू चाहिँ मजाले आइरहेको। र मैले हिजो तपाईँलाई के भनेको थिएँ भन्दाखेरि अब यो ज्येष्ठ नागरिक पार्क कस्तो बन्छ, त्योभन्दा अगाडिको रूप कस्तो थियो, त्यो रूप हेर्नका लागि पनि तपाईँले यो भिडियोलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ, यो भिडियोलाई हेर्नुपर्ने हुन्छ। र आगामी दिनमा यो सम्पन्न भइसकेपछि यहाँको संरचना सकिसकेपछि कस्तो हुन्छ भन्नका लागि पनि यो भिडियो अत्यन्त महत्त्वपूर्ण हुन्छ कि यसभन्दा अगाडि यस्ता खालका संरचनाहरू बन्दै गर्दाखेरि अचानक चाहिँ रूप परिवर्तन भएको पक्कै पनि होइन, तर क्रमिक रूपमा कसरी रूप परिवर्तन भयो भन्ने कुरोहरूको लागि पनि एउटा महत्त्वपूर्ण कुरोहरू हो। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले तपाईँहरूलाई मैले देखाइरहेको छु, यहाँनिर ड्याङै ड्याङ छ। यो ड्याङमा तत्कालीन अवस्थामा रोपिएको जुन सागहरू, सिमसागहरू अनि खेतीपातीहरू गर्थे। यो अवस्थादेखि अब ज्येष्ठ नागरिक पार्क कस्तो अवस्था हुन्छ भन्ने कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। दर्शक मित्रहरू, फेरि पनि एउटा समाचार भिडियो लिएर आएको छु र पछिल्लो समयमा आएर धरान उपमहानगरपालिकाभित्र निकै नै विकास निर्माण कार्यहरू अगाडि बढिरहेको छ। त्यो विकास निर्माण कार्य भनेको धरान उपमहानगरपालिकाको प्रत्यक्ष रूपमा बजेट सहयोगबाट विभिन्न पार्कहरू निर्माण कार्यहरू भइरहेको छ। त्यति मात्र नभइकन ड्रेनहरू निर्माण कार्यहरू भइरहेको छ, पुलको संरचनाहरू संरक्षण गर्ने कामहरू भइरहेको छ। यस्ता यस्ता विविध विकास निर्माण कार्यहरू प्रसारण भइरहेको छ। तपाईँले मेरो च्यानल मात्र नभइकन धरान उपमहानगरपालिकाभित्र रहेका विभिन्न च्यानलहरूबाट। र आज भने फेरि पनि महिला दिदीबहिनीहरू जो स्वतन्त्र महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यसभन्दा अगाडि रक गार्डन सँगसँगै एसडिबी रोज गार्डनको राम्रो सफलता सँगसँगै अहिले ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिक पार्कको निर्माण कार्य अगाडि बढाइरहेको छ र भदौ 3 गते यसलाई औपचारिक रूपमा शिलान्यास सम्पन्न भइसकेको छ। अब भने छ कार्य ज्येष्ठ नागरिक पार्क निर्माणका संयोजक हुनुहुन्छ विष्णु याखा, कुराकानी गरिरहेको छु। र शिलान्यासको दिन अनि शिलान्यासको भोलिपल्ट दुई दिन त्यहाँ रहेका झाडी झोरझारहरू सम्पूर्ण सफाइ गरिसकेको पनि यहाँलाई देखाइसकेको छु भने अब के कतिको मूल्यमा बन्छ अथवा कस्तो खालको डिजाइन बन्छ र कुल लागत कति हुन्छ, के कस्तो हुन्छ भन्ने कुरोहरूको विषयमा मैले यहाँ हेर्दै अहिलेसम्म जम्मा 25 जनाले आर्थिक सहयोग गर्छु भनेर नाम लेखिसकेको पनि प्राप्त जानकारी भइसकेको छ भने यदि तपाईँले पनि त्यो पार्कमा सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यो भिडियो जो विष्णु याक्खा हुनुहुन्छ, विष्णु याक्खासँग गरिएको यो भिडियो यहाँलाई प्रस्तुत गरिसकेको छु र सेयर गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, कमेन्ट गरिदिन सक्नुहुनेछ।
खुइलाउँदैछु, खुइला नयाँ अरे उहाँ कहाँबाट धरानबाट आउनु? ए
बेलबारीबाट पनि आउनुभएको रहेछ। र
बेलबारीबाट यहाँ आइपुग्नु भएको यति टाढो।
अब यो चाहिँ कहाँसम्म खुइलाउनु पर्ने हो? कता कता परेछ म भनेपछि यो रिङ रोड जस्तै पो बन्ने हो क्या हो? ल थकाइ मारेको हाम्रा दिदीबहिनीहरू पनि आइपुग्नु भयो।
लाग्यो ड्युटी यता पार्कमै बनाइदिएको हुन्छ नि।
अब यो त चिल्लो भइसक्यो। अब यो
चिल्लो भयो है, चिल्लो राम्रो पारेको नि, सुरुमै राम्रो, सुरुमै राम्रो, पछि त कति राम्रो राम्रो नि।
अझ योभन्दा पनि राम्रो पार्नु भएको है।
पछि हाम्रै लागि पो अब।
भनेपछि यो त हाम्रै लागि पो हुने भयो होइन दिदी? भोलि पर्सि हामी अलिकति त्यस्तै खालको उमेर पुग्दाखेरिको लागि
पुगेपछि हामीहरूलाई पुग्नु आँट्यो, तपाईँहरूको बेला छ, बेला छ तपाईँ।
हाम्रो चाहिँ बेला छ। कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
60 नागेको है हामी त, 60
80 60? ए तपाईँको चाहिँ पुग्नै सकेको रहेछ।
हामी त पुगिसकेको नि।
भनेर तत्कालको लागि तपाईँको लागि हुने भयो, त्यसपछि हाम्रो पाला आउने भयो।
यी 60 लाग्नेहरू उहाँहरू हुनुहुन्छ, देख्नुहोस्, तर 60 पुगेको जस्तो छैन।
60 कहाँ त्योभन्दा तगडा छ नि, हामीभन्दा तगडा हुनुहुँदो रहेछ तपाईँ।
त्यही त होइन, के को अरे च्यानल तपाईँको इन्टरभ्यू के अरे?
हाम्रो मुख्य संयोजकको रूपमा चाहिँ हाम्रो दिदी हुनुहुन्छ। दिदी, आज तपाईँ र म लगभग एक वर्षपछि कुराकानी गर्दैछु होइन?
हजुर, यो हँसिया हँसिया टिप त हराउँछ।
हँसिया उता फेरि
हजुर
ठ्याक्कै हामी त्यहाँमाथि कुराकानी गऱ्यौँ। आज लामो समयपछि कुराकानी गर्दैछु तपाईँसँग।
हजुर,
तपाईँलाई यो ज्येष्ठ नागरिक पार्क बनाउने जिम्मा दियो मेयर साहबले, विशेष गरी तपाईँलाई काँधमा अलिकति भार पर्छ नि त, संयोजक अथवा अध्यक्ष जे भने पनि होइन र?
हामी सबै दिदीबहिनीले जिम्मा लिने। त्यो चाहिँ हजुर, भार चाहिँ अलिकति पर्छ। हजुर,
अब हिजोबाट शिलान्यास भयो, आज दोस्रो दिन हो। दोस्रो दिनमा त पनि यो पुरै चिन्डै पाखाहरू सबै अब चिन्डो बनाइसकेको अवस्था, धेरै काम भयो
आज धेरै काम भयो, मान्छे थोरै काम धेरै होइन।
भनेपछि धेरै मान्छे हुँदाखेरि पनि खासै काम नहुँदो रहेछ।
त्यो अब ठाउँ अलिकति साँघुरो भएको भएर कहाँनिर के गर्ने भन्ने थाहा हुँदैन, त्यो भएर अहिले चाहिँ अब हिजो अलिअलि सुरु भयो मेसो नम्बर, हिजो चाहिँ मेसो सुरु भएपछि अब आज अलिक सजिलो भयो।
मेसो मेलो नपाउँदाखेरि त्यस्तो है। अब हिजो शिलान्यास कार्यक्रम भएको कारणले गर्दा पनि मान्छेको भिड थियो नि त होइन दिदी?
हजुर हजुर, भिड हजुर।
अब यो कहाँसम्म के छ टेन्टेटिभ रूपमा, कहाँदेखि कहाँसम्म जान्छ? परेसम्म जान्छ?
हामी अलिक परेसम्म जान्छौँ, अलिक परेसम्म।
यो एरियामा त स्विमिङ पुल पनि बनाउने भन्ने निदो भएको थियो तत्काल अवस्थामा।
स्विमिङ पुल चाहिँ अब अलिक साइडमा भन्नुभएको छ सरले चाहिँ होइन, अब कहाँ बन्छ।
भने स्विमिङ पुल पनि बन्छ, त्यो पनि बन्छ ए
त्यो पनि सम्भव भयो भने बच्चाहरूको लागि।
भने चाहिँ ठुलो मान्छेको लागि भएन, बच्चाको लागि मात्र हुने भयो।
अब खै चिल्ड्रेन पार्कको कुरा छ होइन, त्यो भएको भएर बच्चाको लागि भनेको छु, तर ठुलो पनि हुन्छ होला, बनाउनु हुन्छ होला। अब
दिदी अब यो डिजाइन त अब अहिले पुरा आइसकेको छैन होला, आइसकेको छ?
छैन छैन, अब उहाँ सरले, हाम्रो गोपाल सरले नै डिजाइनर गर्नुहुन्छ, त्यसले गर्दाखेरि अब यो सबै कम्प्लिटली सफा भइसकेपछि अब उहाँले चाहिँ डिजाइन गर्नुहुन्छ।
डिजाइन आइसकेपछि मात्र कति लाग्छ भन्ने कुरा थाहा हुने भएन, अहिले त्यस्तो केही पनि थाहा छैन।
अनि मात्रै बजेटको कुरा आउँछ होइन, अनि इस्टिमेटको कुरा आउँछ, अनि कहाँ के राख्ने।
भनेपछि अहिले यो तत्काल तपाईँहरू झाडीहरू मात्र फाड्नु भएको हो होइन?
हजुर हजुर हजुर,
अनि अब के कति लाग्छ भन्ने कुरो त डिजाइन आइसकेपछि, इस्टिमेट गरिसकेपछि अनि मात्र हुने भयो।
हजुर हजुर
अब हिजो मेयरले भनेअनुसार यो पनि श्रमदानबाट बन्ने भयो होइन र?
हजुर।
धरान उपमहानगरपालिकाको यहाँनिर अब लगानी हुँदैन त्यसो भए,
धरान उपमहानगरपालिकाको लगानी कुनै ठाउँमा भएको छैन नि त, अब यहाँ नि हुँदैन नि।
यहाँ पनि हुँदैन,
हजुर, अब हाम्रो धरान नगरपालिका नै एकदमै कमजोरी स्थिति, दुःखी भइराखेको स्थिति, अब आम्दानी नै छैन होइन।
आम्दानीको स्रोत कम भएर। अब त्यसो भनिरहँदाखेरि अब तपाईँहरूले त काम गर्नुहुन्छ, फेरि पनि अब धरानभित्र अनि धरानभन्दा बाहिर रहेका नेपाल अनि नेपालभन्दा बाहिर रहेका दिदीभाइ दाजुभाइहरूको साथ सहयोगको लागि नै यो बनाउन तयारी होला त्यसो भए।
हजुर हजुर, होइन, अहिले हामीले आह्वान गरेको, सरले आह्वान गरेको 2-3 दिन जस्तो भयो होइन, तर 20-25 जना दाताहरू आइसक्नु भयो।
आइसकेको छ।
हजुर, आइसक्नु भएको छ।
उहाँहरूले प्रतिबद्धता जनाउनु भएको कि पैसा नै आइसकेको छ, के छ?
होइन, हामीले पैसा चाहिँ रोकेको
ए तत्काललाई
छौँ, नाम टिपेको छौँ होइन। त्यसले गर्दाखेरि पैसा चाहिँ किन रोक्यौँ भन्दा भोलि गएर यहाँ कहाँ के बन्छ कहाँ के बन्छ थाहै छैन। अनि उहाँले आफ्नो
मेरो लागि यस्तो भनिदिएला, फेरि भनेको ठाउँमा नहोला होइन?
भन्दैला भोलि नहोला होइन।
सही कुरो गर्नुभयो तपाईँले।
त्यो भएको भएर अब डिजाइनरले कहाँ के राख्नुहुन्छ कहाँ के राख्नुहुन्छ, यसको यति पैसा यसको यति पैसा भनेर जनाइसकेपछि हामीले अपडेट हामीले गराउँछौँ, गराएपछि मात्रै हामीले पैसा चाहिँ लिने हो।
पछि चाहिँ सजिलो हुने भयो नि त होइन र? अब म उहाँहरूलाई पठाउनु भएको पैसालाई फेरि नपुग्न पनि सक्ला, भोलि फेरिबाट गोजीबाट हाल्न त सकिँदैन।
नपुग्नु सक्ला होइन, सकिँदैन।
तर यो पूर्ण रूपमा डिजाइन भइसकेपछि, इस्टिमेट भइसकेपछि जो दाताले बनाउन चाहनुहुन्छ अनि त्योभन्दा सजिलो पनि हुने भयो नि त होइन र?
पहिला जस्तो छैन नि भाइ, अहिले हामीले काम गराइहरू अब राम्रो काम हुन्छ, अहिले पारदर्शी हुन्छ, मेन पारदर्शी हो होइन। पारदर्शी भएकै कारणले नै सरले यस्तो यस्तो पार्कहरू बनाउनुहुन्छ होइन। हामीले सुरुवातको दिनमा हामीले रोजगार दिनुभयो दिदीबहिनीलाई, अन्यलमा थियौँ हामी, के थाहा थिएन होइन। त्यतिखेर पनि हामीले दुःख सुख बनाउन सफल भएको थियौँ। तर अहिले चाहिँ हामी धेरै काम गर्न सक्ने पनि भइसकेको छौँ।
अनुभव पनि भयो
कतिखेर कुन काम गर्ने भन्ने पनि थाहा भइसक्यो, अनि त्यो कतिले कति पर्छ भन्ने पनि थाहा भइसक्यो।
है।
हजुर,
अब मेरो विचारमा नि अब यसरी हामीले बाहिरबाट मात्र अथवा धरानको दिदीबहिनीहरूले मात्र खटेर मात्र अब कहिलेसम्म चाहिँ धान्ने भन्ने पनि हुन्छ होला नि त दिदी, के कसो छ
होइन त्यो यस्तो छ, इच्छा हो नि त, त्यो खुसीले आउने हो यहाँ, यो सबै आउनुभएको खुसीले हो।
इच्छा हो? अब यो त झन् ज्येष्ठ नागरिक भनेपछि त पक्कै पनि आफ्नो होइन पितृको बितेको बाबा आमाहरूको दाजुभाइहरूको नाममा त आउने भयो नै होइन र?
नाममा हजुर।
यो त अलिक सहज पनि होला,
अनि अब पाएको भएपछि पाएको बा आमाहरू आउनुहुन्छ, भोलि गएर हामी आउनुपर्छ होइन। त्यो भएको भएर टाढा पनि छैन, नजिक पनि छ धरानमा, त्यो भएको भएर यो चाहिँ ठाउँ एकदमै राम्रो हुन्छ।
हाम्रै लागि पनि भयो। भनेपछि दिदी तपाईँलाई आशावादी हुनुहुन्छ कि पक्कै पनि यो जे होस् तपाईँले सोचिए भन्दा पनि राम्रो खालको र त्यस्तै खालको दाताहरू आउँछ भने तपाईँ आशावादीमा हुनुहुन्छ
हामी कोसिस गर्छौँ तपाईँहरूले सोचेको भन्दा पनि हामी राम्रो बनाउन सक्छौँ होला जस्तो लाग्छ।
होइन?
दाताहरूले सोचेको भन्दा, हाम्रो मिडियाकर्मीहरूले सोचेको भन्दा होइन, हामी कोसिस गर्छौँ।
तपाईँहरूलाई यो सीमासम्म यति समयभित्रमा सक्नुपर्छ भन्ने पहिलाको जस्तो त्यस्तो सीमा दिनुभएको छैन होला, समय सीमा?
तोक्नुहुन्छ अरे, तर हामीलाई तोक्नु भएको छैन।
ए
यो चाहिँ अलिकति निकै धेरै
ठुलै एरिया भन्त होइन दिदी, लगानी पनि ठुलो हुने भयो।
एरिया ठुलो भएको भएर लगानी पनि निकै ठुलै हुन्छ। अनि हामी चाहिँ एकदमै देश विदेशमा रहनुभएको हाम्रो नेपाली दाजुभाइहरूलाई आह्वान पनि गर्छौँ। हामी धरानको चेलीहरूले हामी दिदीबहिनी समूहलाई जिम्मा दिनुभएको छ होइन। किनभने कतिले कहाँ मैले दान गरौँ, कहाँनिर मैले दान धर्म गरौँ भनेर सोचिराख्नुहुन्छ, त्यस्तो ठाउँ नपाइराखेको अवस्थामा यो ठाउँ चाहिँ राम्रो छ, यो ठाउँमा दिनु सक्नुहुन्छ। एकदमै अब बाबा आमाहरू बुढापाका आएर बस्ने ठाउँ भन्ने बित्तिकै पुण्यको काम एकदमै राम्रो हुन्छ।
अब भनेपछि अहिलेसम्म लगभग 20-25 जना चाहिँ नाम टिपाइसकेको अवस्था।
अघिसम्म 20-25 जना भइसकेको छ। सायद सचिवलाई सोध्नुपर्छ अझै, यो चाहिँ यो सचिवसँग हुन्छ हिसाब, मतलब डाटा हुन्छ। अहिलेसम्म कतिजना आइसक्यो होला?
तथ्याङ्कहरू चाहिँ टिपिरहनु भएको है।
हजुर,
अब म सम्पर्क पनि भइरहेको होला, त्यसो भए नाम पनि टिप्ने क्रमहरू जारी भएको होला होइन?
हजुर। हामीले चाहिँ सुरुमा जसले भनेको थियो त्यही अनुसार हामीले टिप्दै लगेका छौँ। अस्ति नैदेखि नै योभन्दा एक हप्ता अगाडि नै 2-3 जनाले भनिसकेको थिए, केही कुराहरू अलिअलि सुन्ने साथ त्यसले गर्दाखेरि धेरैजना भइसकेको छन्। अब हामीले सायद केही समयपछि त केही समय रोक्नु पनि पर्छ कि होइन, बजेट कति लाग्छ के लाग्छ, साह्रै धेरैको पनि नलेख्नु पर्छ कि होइन, त्यो पनि हामी सरसल्लाह गर्नु बाँकी नै छ।
भनेपछि यस्तो पनि हुन्छ होला नि त, अब यो अहिले त सरसफाइ मात्र गर्दै हुनुहुन्छ झोरझारहरू, अनि तपाईँहरूको डिजाइन आइसकेपछि त्यसको लगभग इस्टिमेट भइसकेपछि एउटा पत्रकार सम्मेलन जस्तो एउटा हो।
हजुर, हजुर
अहिले भनेको त अब जमाना भनेको मिडिया हो, सामाजिक सञ्जालै हो, त्यसबाट फ्लो गरिसकेपछि झन् अझ राम्रो पनि हुन्छ होला सम्बन्धितलाई, होइन?
हजुर हजुर राम्रो हुन्छ, पारदर्शी हुन्छ। अब यो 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 चिज भन्छ, यो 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 चिजलाई यति पर्छ अन्दाजी।
ए लाग्छ।
अब के भन्छ, अब इन्जिनियरले त्यो निकाल्ने हो होइन, इस्टिमेट निकाल्ने हो। त्यसले गर्दाखेरि यसलाई हामीले अब प्रत्यक्ष हामीले देखाउँछौँ नि, अब यसले यति रे, यसले यति, यसले यति, यसले यति भनेपछि उहाँहरूको इच्छा कति कुन सक्नुहुन्छ त्यही पछि पछि अनि उहाँहरूले पैसा लाउनु, पैसा पठाउनु सब।
भनेपछि अब यो केही दिन यहाँ सरसफाइ पनि हुँदै गर्छ, त्यति दिनसम्म यहाँको संरचनाहरूको लागि इस्टिमेटहरू भनौँ होइन, डिजाइनहरू पनि आइसक्छ।
आइसक्छ।
के दिन लाग्छ
गोपाल भाइले गोपाल घरले बनाउँदै हुनुहुन्छ।
बनाउँदै हुनुहुन्छ है?
हजुर, बनाउँदै हुनुहुन्छ। नर्मली मोटामोटी भनिराख्नु भएको छ, तर यहाँ अझै थाहा छैन। अब उहाँले चाहिँ भन्नुभएको छ अब यो एउटा पार्क पनि बन्छ, मतलब के भन्छ पार्किङको व्यवस्था पनि हुनुपऱ्यो, अनि बुढापाकाहरूलाई घर घरबाट ल्याउने, फेरि ल्याएर यहाँ छोड्ने, अनि बेलुका फेरि पुर्याउने, त्यो व्यवस्था गर्नुपर्छ।
पार्किङको व्यवस्था। ए भनेपछि दिनभरि यहाँनिर घुम्ने एउटा हुने भयो।
दिनभरि यहाँ छोडिदिने, बेलुका फेरि घर घरमा पुर्याइदिने,
बेलुका गाडीले नै घर घरमा पुर्याइदिनु पर्ने व्यवस्था।
त्यो चाहिँ सरले, मेयर सरले भन्नुभएको छ। त्यति चाहिँ।
भनेपछि संरचना बनाउने मात्र तपाईँहरूको जिम्मेवारी। अब आगामी दिनहरूमा ज्येष्ठ नागरिकहरूलाई ल्याउँदै लाँदै गर्ने काम चाहिँ नगरपालिकाले जिम्मा लिने भयो त्यसो भएन र?
नगरपालिका जिम्मेवारी। हजुर,
नगरपालिकाको भनेपछि अब हाम्रो मेयर साहबको कार्यकाल पनि धेर छैन,
फेरि हुन्छ नि, फेरि अब सरलाई त फेरि यहीँ धरानमै राख्ने हो नि त।
फेरि हुन्छ राख्नुपर्ने हो। धराना जनता त्यसका लागि पनि धराना जनताले फेरि पनि चुन्नुपर्ने अवस्था आयो।
चुन्नुपर्छ, चुन्नुपर्छ।
यो बाँकी रहेको संरचना बनाउनको लागि, ज्येष्ठ नागरिकलाई अपडाउन गर्नको लागि पनि
अब उहाँ जस्तो मान्छे आइसक्नु भएको छ यो धरानमा होइन, हामीले उहाँलाई कहाँ त्यो हामीले छोड्ने कुरा हुनै हुँदैन।
छोड्ने कुरो भएन फेरि पनि।
अहिले नापजाप गर्नुभएको छ, कटिङ गर्नुभएको छ, त्यति अब सिलाउनु पर्यो, फिनिसिङ गर्नु पर्यो, त्यसले बिट मार्नु पर्यो, टाइम लाग्छ नि।
हो,
त्यसले गर्दाखेरि फेरि सरलाई हामीले यहीँ चुन्नुपर्छ।
यहीँनिर चुन्नुपर्ने हुन्छ है।
हजुर।
ल हुन्छ दिदी, धेरै धेरै धन्यवाद यहाँलाई।